हामी चाहिँ हिजो यो दुईवटा एट्रिब्युट हेरेको थियौँ होइन। यसको बारेमा म एकचोटि हिजोको चाहिँ त्यो भिडियो चाहिँ उता रेकर्डिङ भएको भेटिएन कि क्लाउडमा कता बसेछ खै। आज सरलाई एकचोटि भनिदिन्छु अनि अर्को टपिकमा जाउँला। जस्तै हामीले हिजो चाहिँ मेनली यो दुईवटा एट्रिब्युट चाहिँ हेरेको थियौँ, वेट र लोकल प्रिफरेन्स भनेर। अब यो दुइटै भनेको चाहिँ हाम्रो डेस्टिनेसनको लागि चाहिँ युज गरिन्छ है। बाहिर जाँदाखेरि चाहिँ कुन पाथबाट जाने भनेर ट्युनिङ गर्नको लागि गरिन्छ। जस्तै अहिलेको लागि म यो आर थ्रीबाट यो यसको लागि गर्छु, बसको लागि। यहाँ गएँ म, आर थ्रीमा गएँ हो। आर थ्रीमा गएर पहिला बिजिपी यहाँ के के छ हेर्छु। सो आइपी बिजिपी समरी, यसको चाहिँ दुईटासँग आइडल बसिरहेको रहेछ। 14 14 भने कुन हो? तल हो। अनसपोर्टेड माल फर्मेटेड मेसेज रिसिभ, के भन्छ पिआर रङ अरे। सो कन्फिग बिजिपी 14 14 14 जान एबिजी 14.14.0.0.0.1। आउनु लाग्यो फेरि भुटुङ भुटुङ आउँछ कि। रिमोट एस 14को 200 हो त, 300 होइन त,
14को
300 हो नि त। यहाँ मिस्टेक भएछ कि रिमोट 14को, त्यो भएर गाली गरिरहेको थियो। Configure terminal router BGP 1 2 0 number 14.0.1 S 300. Back 0 in so IP BGP summary पाएँ ल। अब हामीले यहाँनिर यो गऱ्यौँ। अब चाहिँ हाम्रो यहाँनिर रिक्वायरमेन्ट चाहिँ के छ भने आर थ्रीको थ्रुबाट, जस्तै अहिलेको लागि आर टूकै केसमा जाउँ ल। आर टूको केसमा हाम्रो अहिलेको केसमा चाहिँ यो जस्तै आर थ्रीबाट हामीले कुनै पनि यहाँबाट पिङ गऱ्यौँ भने आर थ्रीबाट यो नेटवर्कलाई चाहिँ ट्रेस गर्दाखेरि अहिले के हुन्छ, यो राउटबाट जान्छ है। किनकि यो एसबाट पहिला हेर्छ होइन, आफ्नो एसबाट डाइरेक्टली कनेक्टेड छ नि त यो होइन।
नर्मल कन्डिसन।
नर्मल कन्डिसनमा चाहिँ यो यतातिरबाट जान्छ है। अब यसलाई चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो भने configure terminal access list 1 permit कुन 10.0.0.0.0 255 dot sorry 0.0.0.255 भनेर हाने यति। अनि यसपछि राउट म्याप टेस्ट भनेर राख्ने मैले, पर्मिट राख्ने, match address sorry match IP address 1 set weight चाहिँ मैले के गर्दा गरिदिन्छु यसको आर थ्रीबाट चाहिँ यसको लागि चाहिँ सेट वेट मैले यसको 500 गर्ने है हो, 500 गरिदिएँ। यसै गरी यहाँबाट म एक्जिट गरेँ। अनि यो बाहेकको अरूलाई चाहिँ मैले के गर्ने भन्नको लागि चाहिँ एउटा खाली चाहिँ यहाँनिर राउट म्याप क्रिएट गरेर छोडिदिन्छु। यो बाहेकको अरूको डिफल्ट कन्फिगरेसनको लागि खाली भयो र म एक्जिट गरेँ। अब यसपछि router BGP 200 neighbor 14.0.0.1 हो, राउट म्याप टेस्ट टेस्ट गरेँ है। अब मैले यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने यो भयो हाम्रो कन्फिगरेसन भयो। अब यसपछि क्लियर आइपी बिजिपी सफ्ट गरेँ। अब यहाँनिरबाट ट्रेस राउट खै त भन्दा 10.1.1.1 है। तर यहाँनिरबाट यसको के पियरिङ बिग्रिएर चाहिँ के आर वानसँग नि तल जानुपर्ने के भयो यसको हेरौँ है। सो आइपी बिजिपी समरी छ 2 3 so config section 13 13 13 13 11 11 11 पुगेछ। राउटर बिजिपी नेटवर्क यो भयो R1 so config BGP 0 0 14 14 को remote 0 10 trace र 10.10 ए सरी त्यही मिस्टेक भन्नु यहाँनिर सोर्स त हाल्नुपर्ने नि gig 0/3 3/3 भयो तल छ है भयो। अब तर यहाँनिर चाहिँ अब म आर टूमा गएँ हो। आर टूमा गएर मैले फेरि यसमा चाहिँ ट्रेस राउट गरेँ भने ट्रेस राउट 10.1.1.1 हो गरेँ। सोर्स गिग 3/0 यो चाहिँ वानबाटै गएको छ हो। वानबाट किन जान्छ त भने हिजो मैले भनेको थिएँ तपाईँहरूलाई यो वेट भनेको चाहिँ के हुन्छ त भने यो यसमा प्रत्येक राउटरमा इन्डिभिजुअल गएर कन्फिगर गर्नुपर्ने हुन्छ कि वेट चाहिँ यसले अर्कोलाई भन्दैन।
ए भनेपछि एउटा एसमा तपाईँको दुई तिनवटा बाटो छ भने सबैमा गएर वेट
प्रत्येक राउटर सबैमा गएर वेटबाट चाहिँ म्यानिपुलेट गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो, सबै राउटरमा गएर कन्फिगर गर्नु पर्यो है।
एउटा यसमा एउटामा वेट कन्फिगर गरेर भएन,
भएन, सबैमा गर्नुपर्ने हुन्छ। अब त्यो यसको
जो जो कनेक्टेड छ बिचमा पिएस छ।
है। अब यति यसको लागि चाहिँ म अब के गरिदिन्छु भने डिफ्रेन्स हेर्नको लागि म आर थ्रीमा गएँ, configure terminal route map test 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 permit 10 हुन्छ है। नो सेट वेट 500 थियो होला अघि होइन, कति हो 500 रहेछ। अब यसको लागि चाहिँ मैले अब के गर्ने, सेट लोकल प्रिफरेन्स 500 गरिदिएँ मैले हो। यति गरिदिएँ। अब यति गरिसकेपछि क्लियर आइपी बिजिपी सफ्ट। अब म आर टूमा जान्छु, clear IP BGP soft refresh भयो। आर थ्रीमा पहिला हेरौँ। आर थ्रीमा यसमा चाहिँ तलबाटै गइरहेको छ होइन, आर टूमा नै जानुपर्ने हो। Clear IP BGP IP BGP summary छ, IP BGP next hop 14 13 10को लागि अनि अझ बेस्ट रुट अझै देखाएन है यहाँनिर।
11.11.0.0.1 14, next hop 14, local preference 500। तर बेस्ट चाहिँ यसले डाइरेक्ट चाहिँ यहाँबाट भएको कारणले गर्दा एकछिन हामीलाई यसमा चाहिँ तर यो चाहिँ एडभर्टाइज गरेर अच्छा, यहाँनिर एउटा समस्या छ जस्तो लाग्यो है। माने चाहिँ समस्या के भयो त भन्दा यो दुईटा चाहिँ आइबिजिपी पेयरिङ भएछ होइन। यहाँनिर चाहिँ के भयो त भने स्प्लिट होराइजनको कारणले गर्दा जुन अहिले तपाईँको समस्या थियो नि, हेर्नु यहाँ चाहिँ एउटा कमान्ड छैन है। Running section BGP next hop self भन्ने कमान्ड छ त? छैन नि त यसमा हो आर्टमा।
आइबिजीको जहाँ छ त्यहाँ त्यो त्यसमा है।
त्यहाँ चाहिँ उसलाई मैले तँलाई जुन एडभर्टाइज गरेर दिन्छु त्यसको चाहिँ नेक्स्ट हप म हुन्छु भन्नु पर्ने हुन्छ कि। Router BGP sorry 200 neighbor 13.0.0.1 next hop self। त्यसै गरी R3मा पनि गएर configure terminal router BGP 200 neighbor 12.0.0.1 next hop self भयो। Clear IP BGP soft IP BGP भन्नुभयो तलबाटै गयो होइन। अब यो दुईटा एट्रिब्युट चाहिँ के के हुन्छ त भने यो आफ्नोबाट बाहिर आएर आएर जानको लागि हो है, एक्जिटको लागि हो। जुन हामीले अघि
कुन त्यो आइबिजीमा आइबिजी हो।
इबिजिपीको थ्रुबाट जुन अर्को अटोनोमस सिस्टममा जाने राउट है, फेरि आउने होइन, अनि जानेलाई चाहिँ इन्फ्लुएन्स, जानेलाई चाहिँ आउटगोइङलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि अब वेट युज गर्नु भने प्रत्येक राउटरमा कन्फिगर गर्नु पर्यो।
जाने। आउट
लोकल प्रिफरेन्स युज गर्नु भने एक ठाउँमा कन्फिगर गरेपछि त्यो के हुन्छ, त्यतातिरबाट जान्छ है।
त्यो आउटगोइङ भयो होइन?
हजुर।
यहाँको दुईवटा एएस नम्बर छ।
हजुर।
म पछाडि तिनवटा, पाँचवटा, 10वटा छ।
पाँचवटा छ हजुर।
यस पछाडिको पनि हामी त्यहाँबाट ट्युन गर्न मिल्छ?
मिल्छ मिल्छ मिल्छ, अब गर्छौँ है यसो।
अहिले एउटा मात्रै नेक्स्ट हपमा चाहिँ देखियो नि त होइन? त्यसपछि पनि भएको हुन्छ नि?
हुन्छ हुन्छ।
हुन्छ है।
अब यति चाहिँ क्लियर भयो है।
हजुर।
यो हामीले हिजो पढेको लगभग यही नै हो। अब यसपछि हामीले हेऱ्यौँ भने अर्को चाहिँ छ एउटा हाम्रो अर्को एउटा एट्रिब्युट हुन्छ, यसलाई भनिन्छ हामीले एएस पाथ एट्रिब्युट भन्दा हुन्छ है। जस्तो कि तपाईँ चाहिँ के चाहनुहुन्छ त भने यसलाई यो R2 R3को हटाइदिउँ है, यसले फेरि दुःख दिन्छ अहिले एकछिनमा, त्यो गरेको कुरा सबै हटाइदिउँ। Router BGP 200 no neighbor कति हो, यो हटाउँदाखेरि तलबाट हटाउँदै हटाउँदै माथितिर जानुपर्छ है।
यसको
त्यही भिपिएनमा जस्तो
ए नो राउटर बिजिपी 2 भनेपछि हुँदैन है?
होइन होइन, यसको चाहिँ 0.0.1 राउट म्याप चाहिँ हटाउनु पऱ्यो नि त।
गर्दैन।
Paste exit no route map
Direct no route map paste गर्दा हुँदैन?
paste त्यो गरेर हुन्छ, तर कति कति अनि त्यही नामको पछि क्रिएट गरियो भने अनि बिग्रिन्छ कि फेरि। नो एक्सेस लिस्ट 1 सबै हट्यो है, हट्यो। अब फेरि एकचोटि हेरौँ, clear IP BGP all soft हो, माथिबाट गयो गयो है, यति यति कुरा भयो। अब चाहिँ जस्तै म अब R1मा जाउँ। R1बाट चाहिँ तपाईँहरूलाई के चाहिँ आवश्यक पऱ्यो भने जस्तै यतातिरको लिङ्क रहेछ 10 एमबिपिएसको लिङ्क रहेछ हो, यो चाहिँ रहेछ तपाईँको 100 एमबिपिएसको लिङ्क यो बाटोबाट छ। तर राउट चाहिँ तपाईँले ह्यान्डबाट जस्तै उ गर्न त सक्नुभयो, वेट चाहिँ हाल्न सक्नुभयो यता बाहिर आएर जानेको लागि, तर उताबाट फर्किँदाखेरि चाहिँ कसरी आउने भन्ने कुरा त हामीले कन्फिगर गराएनौँ नि त अहिलेसम्म।
छैन इन्कम
अहिले के हो भने जस्तै हामीले यसमा यदि वेट राखेको खण्डमा पनि, जस्तै यसमा हामीले वेट राखेर यो पाथलाई नै चाहिँ हामीले बढी प्रिफर गरेको केसमा पनि जाँदाखेरि चाहिँ यताबाट जान्थ्यो, फर्किँदाखेरि चाहिँ माथिबाट आउँथ्यो है। अब चाहिँ तपाईँ चाहिँ के चाहनुहुन्छ त भने फर्कँदाखेरि पनि के होस् भन्दाखेरि उसको त्यही जुन पाथबाट चाहिँ हामीले भनेको छौँ त्यही पाथबाट के हुनु पर्यो, त्यो चाहिँ फर्किनु पर्यो है। बुझ्नुभयो नि? यसको लागि चाहिँ एउटा अप्सन हुन्छ, यसलाई भन्छ एस पाथ प्रिपेन्ड भनेर भन्छ। यसले चाहिँ काम गराउने कसरी हो त भन्दा जस्तै मैले यहाँ सो आइपी बिजिपी भनेर चाहिँ यहाँनिर बिजिपी टेबल हेऱ्यो भने यहाँनिर हेर्नु, यहाँनिर के छ एउटा पाथ एट्रिब्युट भनेर आएको छ हो। जस्तै यो जस्तै म अहिले R3मा गएँ, R3मा गएर मैले यसमा सो आइपी बिजिपी भन्ने कमान्ड हाने भने यहाँनिर 10को नेटवर्कमा जानु पर्यो भने दुईवटा पाथ आएको रहेछ होइन। एउटा चाहिँ यो 14 हुँदैछ, एउटा 12 हुँदैछ हो। यसको चाहिँ कतिको प्रपर्टी चाहिँ हेऱ्यो भने यसबाट के छ, पाथ चाहिँ 100 मात्रै छ। त्यो कारणले गर्दा अहिले के हुन्छ, एउटा मात्रै यसबाट जम्प सिधै चाहिँ कनेक्टेड रहेछ नि त योसँग हो। त्यो कारणले गर्दा यो के गर्न पायो, सिधै माथिबाट जान सक्यो। तर अब चाहिँ हामीले यहाँनिर चाहिँ थोरै चाहिँ काम चाहिँ के गरिदिन्छौँ त भने R1बाट चाहिँ हामीले यो 11 11 11को 10को नेटवर्कलाई चाहिँ एडभर्टाइज गर्दाखेरि यसमा चाहिँ एसको भ्यालु चाहिँ थपिदिन्छौँ क्या हामीले, बुझ्नुभयो नि? जस्तै अहिले यहाँनिर 200 मात्र गएको छ भने यता यसको इन्फर्मेसन यता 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 जाँदाखेरि हामीले मानौँ दुईवटा 200 हालिदियौँ भने यहाँ के हुन्छ, दुईवटा 200 200 भनेर जान्छ। अनि यो पाथलाई चाहिँ यसले के गर्दैन, बेस्ट पाथ त यसले मान्दैन नि त, धेरै भयो यस भनेपछि यसले के गर्छ, तल्लोलाई चाहिँ उसले प्रिफर गर्छ।
धेरै भयो यसमा चौध 14।
अब उसले कसरीबाट चाहिँ कताबाट पठाउने भने त हाम्रो चाहिँ यो अटोनोमस सिस्टममा हाम्रो कन्ट्रोल त हुँदैन, बुझ्नुभयो नि?
त्यही सुन्नु।
योसँग त हुँदैन। त्यो नभएपछि हामीले उसलाई इन्फर्मेसन दिँदैखेरि के गरिदिन्छौँ त भन्दा एसको इन्फर्मेसन एक्स्ट्रा चाहिँ हामीले एड गरेर यहाँबाट एडभर्टाइज गर्ने हो कि। यसबाट एस 100 चाहिँ हाम्रो कन्ट्रोलमा छ, यो आइपी चाहिँ हाम्रो आइपी हो, यो आइपीको इन्फर्मेसन चाहिँ हामीले के गर्नुपर्ने छ, बाहिर एडभर्टाइज गर्नुपर्ने छ। त्यो टाइममा चाहिँ हामीले के गरिन्छौँ त भन्दा यसमा गएर यसको चाहिँ हाम्रो यो पाथ एट्रिब्युट जुन छ नि, पाथ एट्रिब्युटलाई चाहिँ हामीले यहाँनिरबाट म्यानिपुलेट गर्न सक्छौँ। यसलाई चाहिँ एएस पाथ प्रिपेन्ड भनेर भन्छ है। र यो गर्दाखेरि हाम्रो यो एएस पाथ थप्दाखेरि चाहिँ सधैँ आफ्नो चाहिँ यो अटोनोमस सिस्टम नम्बर जो जति छ त्यति थप्नुपर्ने हुन्छ है, बुझ्नुभयो? जस्तै यहाँनिर 100 छ, तपाईँले 200-300 हाल्नु भने चाहिँ हुँदैन, बिग्रिहाल्छ।
त्यो चाहिँ भएन, 100 हुनु पऱ्यो प्लस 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 भयो।
100 हुनु पऱ्यो, बरु दुई तिनवटा 100 भयो केही भएन त्यो है।
जस्तै मैले भन्नु खोजेको आउट गोइङ त हामीले डिसाइड गरौँ, इन्कमिङ पनि हामी आफूले डिसाइड गर्न सक्छौँ।
सक्छौँ।
किन अहिले हामी त
जस्तै हेरौँ न यहाँनिर, जस्तै अहिलेकै केसमा हेऱ्यो भने जस्तै 10को लागि आउनलाई त अहिले माथिबाट आइरहेको नि त हो। अब अर्कोले पनि के गर्छ, माथिबाटै पठाउँछ। तर हामीले के चाहन्छौँ भने यता एक्स्ट्रा एएस भए तापनि यही बाटोबाट आइज, अब पठाए तैँले भनेर यसलाई भन्नको लागि चाहिँ अब हामी जस्तै यहाँनिर गएर सुरुमा चाहिँ configure terminal access list 1 permit कति 10.0.0.0 0.0.0.255 route map test permit 10 match IP address। अब यो केसमा के हुन्छ, यो चाहिँ तलबाट आउँछ, यो आइपी चाहिँ यदि अरू चाहिँ यहाँनिर मैले अहिले एउटा लुप ब्याक इन्टरफेस पनि राखेर एडभर्टाइज गरिदिन्छु, त्यो चाहिँ के हुन्छ, माथिबाटै आउँछ है। फेरि यो गरिएन, यदि यो एसिएललाई हामीले म्याच गरिएन भने सबैलाई यो रुल लागु हुन्छ, बुझ्नुभयो नि? यदि चाहिँ तपाईँले अझ चाहिँ डिटेल ट्युनिङ गर्न चाहनुहुन्छ भने यसरी गर्छौँ कि। अब मैले यहाँ गएर म्याच आइपी एड्रेस 1 गरेँ, सेट यहाँ अप्सन एएस पाथ प्रिपेन्ड भनेर भन्छ है, बुझ्नुभयो नि? यसलाई चाहिँ प्रिपेन्ड भनेको के हो, थप्ने हो। अब यहाँ गएर चाहिँ मैले यसको एएस नम्बर कति छ, 100 छ हो। मैले चाहिँ यो यसको चाहिँ प्रिपेन्ड गरिदिएँ। अब यसमा चाहिँ मैले अब के गर्छु, अन्त एक्जिट गरेँ, route map test permit यो बाहेकको अरूको लागि चाहिँ के त भन्दा डिफल्ट जे जे छ त्यही एप्लाई हुन्छ है। ए सरी, 20 हुन्छ है। त भन्न लगाएर चाहिँ बिग्रेको। हाम्रो चाहिँ अरूको लागि चाहिँ खाली छ है यो। सेट पाथ प्रिफिक्स 10 भयो, 10 20 भयो, 20लाई खाली छ। अब यति भयो। अब यसलाई लगेर चाहिँ हामीले एप्लाई गर्नु पऱ्यो। आर वानमा गएमा router BGP 100 neighbor 12.0.0.1 route map test PST test यो गरेँ मैले। अब यो गरिसकेपछि क्लियर आइपी बिजिपी सफ्ट। अहिले म आर टूमा जान्छु। आर टूमा गएर सो आइपी बिजिपी हामीलाई के आयो हेर्नु त है। 100 100 भनेर दुइटा आयो नि त हो, 100 100 दुइटा आयो। अझ पनि हामीले अहिलेको केसमा पनि यसले के के गरेर आइरहेछ त भने 13बाटै हटै गरिरहेछ है। 13 हुन्छ, 10 भनेपछि नेक्स्ट अफ 13 यतैबाट आएको छ अहिले चाहिँ। बेस्ट आउट चाहिँ माथिकोलाई माथिबाट माने हानेको छ है, माथिकोलाई पनि माने हानेको छ है, माथिलाई चाहिँ मानेको छ।
13 माथि माथि मानेन। ए अँ सरी, स्टार र स्टार।
यसको बारेमा चाहिँ हामीले एकछिनमा चाहिँ अझै अझै डिटेल हेर्छौँ। यसमा अझै एउटा एक थप्थ्यौँ है। यसको केसमा चाहिँ के गर्ने भन्ने कुरा हामीले एकछिनमा हेर्छौँ है। यो चाहिँ एउटा अर्को पनि एउटा हाम्रो एट्रिब्युट छ, त्यो पढ्दाखेरि क्लियर हुन्छ। म आर वानमा गएर कन्फिगर टर्मिनल के थियो, राउट म्याप टेस्ट 10 थियो है। सेट एस कति 100 राखेको थिएँ मैले होइन। अब 100 राख्यो भने यो एक्चुअल 100 थियो, त्यसमा 100 दुईवटा दुईवटा मात्र थपियो कि यसमा
मैले चाहिँ पहिला 100 100 200 हुन्छ भनेर सोच्थेँ कि त्यो भने पुरो बिग्रियो नि त।
होइन। यहाँ चाहिँ मैले दुईवटा 100 चाहिँ राखेँ है। अब चाहिँ के हुन्छ, अब चाहिँ यसले तल्लो बाटोबाट पठाउँछ है। एउटा लुप ब्याक पनि थपिदिउँ। इन्टरफेस लुप ब्याक 10 भनेर IP address 100.100.100.1 5.255.255.0 exit router BGP 100 network 100.100.100.0 mask 55.255.255.0 है। And clear IP BGP soft. म ल आर टूमा गएँ, आर टूमा गएर हेऱ्यो भने अब चाहिँ के छ है, माथिबाट गयो है, 13बाट गयो है।
अब माथि गइहाल्यो।
किन त भन्दा यसको थ्रु के आएछ है यसमा त भन्दा हाम्रो पाथ चाहिँ तिनवटा इन्टा छ होइन। मिनिमम पनि के हो, यहाँनिर चाहिँ जसको चाहिँ हाम्रो यो एस पाथ थोरै छ उसको हुन्छ है। अब म यहाँनिरबाट पिङ ट्रेस राउट गरेँ भने TRAC trace route 10.1.1.1 source gig 0 यो गऱ्यो भने तलबाट गएको छ है। तर यही केसमा चाहिँ अघि चाहिँ हामीले जेनेरेट गरेको जुन 100.1 गऱ्यो भने के छ यो माथिबाटै गर्छ है। बुझ्नुभयो? किन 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 त भन्दा यो चाहिँ डिफल्टमै छ कि यसको चाहिँ हामीले 100 मात्रै सिए त छ त, त्यो भएर यो बाटो गयो है। अब हामीले त्यो भएर मैले चाहिँ तपाईँलाई सिसिएनएमा एसिएल र न्याट चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेको कारण देख्नुभयो, यो रिप पढ्दाखेरि पनि एसिएल आएकै थियो, ओएसपिएफमा पनि एसिएल आएको थियो, बिजिपीमा पनि एसिएल आएको थियो। एसिएल चाहिँ राम्रोसँग बुझिएन भनेर यसको काम गराउनु जानिएन भने समस्या हुन्छ क्या। त्यो भएर
अघि 10को मात्र हालेको नि त एकछिन।
अघि हामीले एसिएलमा 10को मात्र मात्रै थियो नि त नेटवर्क, ह्यान्डबाट चाहिँ फिल्टर गर्दा बुझ्नुभयो। यसलाई चाहिँ एस पाथ प्रिपेन्ड भनेर भन्छ है। यो पाथलाई पनि हामीले यसरी चाहिँ म्यानिपुलेट गर्न सक्छौँ, बुझ्नुभयो? अब यसै गरी अर्को पनि छ एउटा एट्रिब्युट। एट्रिब्युट पढ्दा पढ्दैमा एट्रिब्युट एउटा एमइडी भन्ने छ, एमइडी भन्ने। बारेमा हेरौँ जस्तै अर्को चाहिँ एमइडी भन्ने छ है। MED multi exit discriminator is a optional non transitive BGP attribute. It defines how incoming traffic should enter an AS। बुझ्नुभयो नि? इन्कमिङ ट्राफिक चाहिँ कसरी चाहिँ आफ्नोमा चाहिँ आउने भन्नको लागि चाहिँ हामीले यो एमइडी युज गर्छौँ है। अघि यसमा जस्तै उवाला पनि युज गर्न पाइयो, एएस पाथ प्रिपेन्डवाला युज गर्न पनि पाइयो होइन, त्यो पनि बाहिरबाट भित्र आउँदाखेरि हो नि त, बुझ्नुभयो नि? यो केसमा पनि एमइडीको केसमा पनि हामीले यो पनि युज गर्नुको कारण के हो त भन्दा बाहिरबाट use only for advertising preference to eBGP neighbor मात्र चाहिँ यसलाई प्रिफर गर्छ। By default MED value is 0, known as metric in Cisco IOS है। सिस्को आइओएसले चाहिँ यसलाई एमइडी भन्दैन कि मेट्रिक एन्ट्री भ्यालु भनेर भन्छ। Lower MED value are prefer to route selection. यसमा चाहिँ के हुन्छ त भने सानो खोज्छ है। फेरि अघिको यसमा वेट र लोकल प्रिफरेन्सको केसमा म्याक्सिमम् ठुलो खोज्थ्यो भने यसमा चाहिँ के गर्छ, यसले सानो चाहिँ खोज्छ। MED is not proper propagated outside of the receiving AS. Receiving AS will not forward this information to another AS। भन्नुको अर्थ यो एएस चाहिँ मानौँ हामीले यहाँनिरबाट मेट्रिक चाहिँ पढाएर यसलाई दियौँ भने यसले यो इन्फर्मेसन यसलाई पठाउँदैन कि जुन नेबरको लागि एप्लाई गरेको हुन्छ, जुन एएसको लागि हामीले कन्फिगर गरेको हुन्छ त्यो एएसलाई मात्र एप्लाई हुन्छ, यसले चाहिँ यसलाई चाहिँ पठाउँदैन यता, बुझ्नुभयो? जस्तै हामीले अघिको त हटाएको छैन नि होइन, जस्तै हामीले R4मा गएर एकचोटि हेरौँ यहाँनिर सो आइपी बिजिपी गरेर हेऱ्यौँ भने कतिको 10 10 तिर आएको होइन, 10को लागि 10 10को त यसले एउटा एउटा मात्र पाथ यो फिजिकल्ली यहाँबाट कनेक्टेड भएर, ए होइन होइन, हामी त यसको लागि एडभर्टाइज यसको यसले पनि दिएन है। यहाँनिर हेर्नु त है, जुन अघिको केसमा R2मा जस्तै यहाँनिर के थियो, यो पाथ 100 100 100 भएर आएको थियो नि त, कहाँ जान आउनको लागि एनको लागि हो। यो इन्फर्मेसन चाहिँ उसले एडभर्टाइज गर्दाखेरि R3ले चाहिँ के गरेन त भन्दा यही नै चाहिँ उसलाई दिएन है यसमा। जस्तै हामी R4मा गएर हेऱ्यौँ भने के छ यहाँनिर 100को मात्र आएको छ है, बुझ्नुभयो? अब यहाँनिर the lowest MED is preferred भनेर भन्यो। यो भनेको चाहिँ कस्तो भने जस्तै यो इक्जाम्पल हेर्नु भने चाहिँ तपाईँले बुझ्नुहुन्छ। जस्तै यहाँनिर छ दुईवटा राउटर होइन, र router Julian is sending MED of 200 toward AS3। AS3मा चाहिँ यसले 200 चाहिँ यता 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 पठायो। Router Jacob is sending MED of 300 to AS3 हो। AS3 will prefer the lower metric and send all traffic for AS1 through AS1 through to AS1 through यो है, थ्रु जुलियन हुनुपर्ने, AS1 भन्छ S through JULIAN। यसको चाहिँ के छ यहाँनिर यसले चाहिँ एडभर्टाइज त गर्यो, यसले एडभर्टाइज चाहिँ गरिसकेपछि के गर्छ त भने अब यसले चाहिँ प्रिफर अब कुनको पाथबाट चाहिँ उसले पठाउने त भन्दा उसले चाहिँ जुन चाहिँ एमइडीको भ्यालु चाहिँ जहाँनिरबाट चाहिँ कम छ त्यही नै यहाँनिरको राउटरबाट चाहिँ उसले पठाउँछ है। जस्तै यसलाई चाहिँ कन्फिगरेसन गर्दाखेरि यही नै हुन्छ। राउटर बिजिपी हामी चाहिँ यसमा पनि राउट म्यापमा जान्छौँ अनि यहाँ गएर गएर सेट म्याट्रिक भन्ने चाहिँ एउटा कमान्ड छ। अब एउटा एउटा मात्रै आइपीको लागि चाहिँ तपाईँ गर्न चाहनुहुन्छ भने एसिएल बनाएर म्याच आइपी एड्रेस गरेर त्यो आइपी हाम्रो एसिएलको नम्बर दिएर यसरी गर्दा पनि हुन्छ।
तर सबैलाई गर्न चाहनुहुन्छ भने यो म्याच आइपी एड्रेस लेख्नु पर्दैन है, बुझ्नुभयो नि। सेट म्याट्रिक एन्ट्री म्याट्रिक 200 भनेर लेखिदिनु, यो भएपछि 200 हुन्छ। अनि चाहिँ हामीले यसलाई चाहिँ एप्लाई गर्न मिल्छ है यहाँनिर। त्यही हामीले हेऱ्यौँ भने, तर यसमा चाहिँ एउटा कुरा के हुन्छ त भने यो एमइडी चाहिँ एप्लाई हुनको लागि हाम्रो त्योभन्दा माथिको एट्रिब्युट जति पनि छ नि त्यो सबै चाहिँ इक्वल हुँदै हुँदै आउनु पर्छ है। जस्तै वेट लोकल प्रिफरेन्स, जस्तै वेट चाहिँ हामीले कन्फिगर गरेको रहन्छौँ, यो अर्को पनि कन्फिगर गरेको छैन, बुझ्नुभयो नि। अब ओरिजिनेट पनि हामीले यो चाहिँ बाई डिफल्ट हुन्छ, यो पनि हामीले बाई डिफल्ट छोडिदियौँ। अब एएस पाथ पनि के हुनु पर्यो, बराबर हुनु पर्यो त्यहाँनिर।
बराबर किसिमको छैन।
बराबर भएपछि बल्ल यो चाहिँ हामीले यसलाई एप्लाई गर्न सक्छौँ कि। किन त यहाँ यसले एउटा एउटा चुज गर्यो भने त सकिहाल्यो।
वेट पनि एउटै हुनु पऱ्यो।
यो चाहिँ उसको त्यहाँको लागि चाहिँ एउटै चाहिँ हब काउन्ट चाहिँ, हब काउन्ट भन्नाले एसको काउन्ट चाहिँ बराबर हुनु पऱ्यो कि। त्यो केसमा मात्रै यो माथिबाट के हुन्छ, यो अर्डरमा हो नि त यो आउने
त्यसो भए सबै बराबर हुनु पऱ्यो, मेटमा किन आइदिनु पऱ्यो? ओरिजिनल वेटबाट वेट बराबर।
हो। त्यहाँबाट पनि तपाईँ के हुनु पऱ्यो, यो चाहिँ यसमा यो माथिको फेल हुँदै हुँदै गयो भने बल्ल तल तल जान्छ कि।
त्यही त, त्यो त एकदम रेयर केस
रेयर हो, अब जति तल गयो त्यति रेयर केस कुराहरू मात्र आउँछ कि
किन वेटबाट बाटो डाइभर्ट गरेपछि त एमइडीमा त आउने चान्सै हुँदैन।
हो। आउँछ जस्तै त्यो डिआरबिडिआरको इलेक्सनको केसमा त्यस्तै थियो नि त, हुँदै हुँदै अब कि लुप ब्याकको आइपी हेर्थ्यो, गर्दै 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 तल तल पुग्थ्यो नि। यसमा पनि यस्तै माथिबाट अर्डर वाइज आउने हो कि।
सबै म्याच हुँदै म्याच हुँदै
म्याच हुँदै हुँदै टाई ब्रेकर चाहिँ अन्तिममा के भएन भने राउटर आइडीसम्म पुग्छ कि,
पेनाल्टी हान्ने ड्याङ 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 हान्नु सातो।
बुझ्नुभयो नि। यो हुन्छ यो चाहिँ। अब यहाँनिर चाहिँ हाम्रो सर्टेन टाइमको चाहिँ एक दुईवटा कमान्डहरू युज गर्न मिल्छ होइन। त्यो कमान्डको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ त भने बिजिपी अलवेज कम्पेयर एमइडी भनेर चाहिँ यो कमान्ड इनेबल गरिदियो भने उसले के गर्छ भने अरू कुरा हटाएर एमइडी भ्यालुलाई मात्र कम्पेयर गर्छ कि, बुझ्नुभयो नि। माथिको एट्रिब्युटलाई उसले एक्सक्लुड गर्यो। जस्तै यहाँनिर note if AS path count is same then only BGP looks after MED or metric value, त्यहाँसम्मको सेम हुनु पऱ्यो है, ल म्याच हुनु पऱ्यो। Ensure that both side AS path same prepend. अब यसको लागि चाहिँ पहिला हामीले के गर्नु पऱ्यो, प्रिपेन्ड गरेर एएसको सङ्ख्या अङ्क चाहिँ बराबर बनाउनु पऱ्यो दुईतिर लेभलमा।
लेभल मिलाउनु
जुन अघि तपाईँलाई त्यही भने हो कि मैले अघिको केसमा त्यस्तै भएको थियो नि,
200 200।
200 200 200 200 थियो। तर चाहिँ अब यसलाई फेरि त्यस्तै बनाऊँ अनि त्यसपछि हेरौँ है यसलाई। आराममा जाउँ, Configure terminal, route map test, permit, AS path prepend कति हामीले दुईवटा सय राखेको थियौँ होइन, एउटा एउटा दुईवटा राखेको थियौँ होइन, नो गऱ्यो, यसलाई हट्यो है।
दुईटा।
अब हामीले के गर्छ, एउटा मात्र सय राखिदिन्छौँ है। यहाँनिर एउटा एक्चुअलको छ, त्यसमा चाहिँ एउटा थपिदिउँ कि हो, यति गऱ्यो। यति गरेर चाहिँ मैले यहाँबाट clear IP BGP, clear IP BGP soft. यो पढाउने चाहिँ बानी नपरन्जेली बिहान चाहिँ एक दुई घन्टा उयसमा पढाएँ मैले।
बिहान कतिदेखि केटा आउँछ अनलाइन?
बिहान क्लासमा 6 बजीबाट हुन्छ, आउँछन् अनलाइन। अनि अघि 11 बजीतिर अर्को एउटा त्यसमा पनि ओएसपिएफकै टपिक आएको थियो। अनि अहिले चाहिँ सिधा बिजिपी आउँदै ब्रेनले चाहिँ अलि त्यो चाहिँ उ गर्दो रहेछ कि। ल अब हामी R2मा गएर हेरौँ। R2मा चाहिँ यसो आइपी गएर हेऱ्यौँ भने अहिले चाहिँ यसको कतिबाट क्लियर आइपी बिजिपी यहाँनिर कति छ, 100 100 100 आयो। यसले चाहिँ यसलाई नै प्रिफर गरिरहेछ है। हो, दुइटै उइटै के छ अहिले इक्वल भयो नि होइन। अब यसपछि बल्ल हामीलाई चाहिँ के गर्न सक्छौँ, एमइडी हेर्ने भनेको यो केस पछाडि बल्ल हेर्छ कि उसले,
अनि त्यो अहिले बिचको पनि हेर नि त, यो त हामी अहिले वेट मात्रै गराएनौँ।
होइन होइन। अहिले चाहिँ हामीले यो एस पाथ चाहिँ थप्यौँ नि त, वेट र उता हामीले कन्फिगर गरेकै छैनौँ।
त्यसपछि
वेट र लोकल प्रिफरेन्स त हटायौँ क्या अघि सबै, त्यो सबै हटायौँ।
ओरिजिनेट पनि त्यो पनि म्याच।
होइन, ओरिजिनेट चाहिँ यस्तो हो, यो ओरिजिनेट भनेको चाहिँ यो जुन आईवाला भनेको छ नि, यो ओरिजिनेटले चाहिँ के हो कि के भन्छ त भने जस्तै तपाईँको यहाँनिर ओरिजिन कोड भन्ने छ नि, यो तिनवटा एट्रिब्युट हुन्छ कि यो तिनवटा एट्रिब्युट भनेको यो चाहिँ के हो भने बिजिपीको थ्रुबाट एडभर्टाइज गरेको राउट हो भनेर भने हो क्या चाहिँ, बुझ्नुभयो नि। त्यो भएर यहाँ पछाडि आइआइआई भनेर आएको छ हो। अब यहाँनिर यो वाट भनेर आयो भने चाहिँ यो चाहिँ तपाईँको अरू रिडिस्ट्रिब्युट गरेर चाहिँ आएको राउट हो भनेर बुझ्छ, बुझ्नुभयो नि। अब यो अर्को इजिपी भन्ने चाहिँ एउटा बिजिपीकै पुरानो प्रोटोकल थियो कि
सुरुमा।
सुरुमा आएको इजिपी भन्ने हो, त्यो वाला पुरानोलाई इजिपी देखाउँछ, तर यो अहिले चाहिँ यी चाहिँ देख्न पाइँदैन है यो, बुझ्नुभयो। यो कारणले गर्दा यहाँ चाहिँ आइआई भएको कारण किन त भन्दा यो चाहिँ हाम्रो ओएसपिएफकै थ्रुबाट लर्न गरेको नेटवर्क भएर अब तपाईँ यदि रिडिस्ट्रिब्युट गरेर चाहिँ छिराएको भए चाहिँ यहाँ चाहिँ इन्कम्प्लिट भनेर आउँछ कि वाट भनेर, बुझ्नुभयो नि। अब यति कुरा चाहिँ हामीले यहाँनिर गऱ्यौँ। यो गरिसकेपछि अब हाम्रो के भयो भन्दा BGP best path is calculated based on the eBGP preferred over IBGP not using MED। अब यसमा चाहिँ के हुन्छ त भने एमइडीलाई चाहिँ उसले बाई डिफल्ट चाहिँ प्रिफर गर्दैन है। यदि हाम्रो इन्टरनल केसमा यसमा के हुन्छ भने फेरि हेरौँ है, BGP best path is calculated based on eBGP preferred over IBGP। इबिजीलाई भन्दा चाहिँ के गर्छ यसले चाहिँ आइबिजिपीलाई चाहिँ बढी प्रिफर गर्छ है। अब MED value even though applied but it is ignore, the reason is MED value is compared only for IBGP learn routes। आइबिजिपीकोबाट learn गरेको राउटमा मात्रै एमइडी चाहिँ उसले फोर्थ स्टेपमा हेर्छ, बुझ्नुभयो नि हो। Learn routes for routes not for eBGP by default, यो चाहिँ डिफल्ट बिहेभियर हो है। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अब यसको लागि in order to compare MED values for eBGP learn routes we need to add command एउटा के त भन्दा BGP always compare MED। You should use the MED in the route selection process only if both all paths come from the same AS। यो चाहिँ भइहाल्यो। Use the BGP always compare MED command to force the router to compare MED even if the path comes from the different autonomous system। यो चाहिँ हामीले कमान्ड चाहिँ कन्फिगर गरिसकेपछि उसले बल्ल हेर्छ है। You need to enable this option in the entire AS, otherwise routing loop can occur। बुझ्नुभयो? अब यसलाई चाहिँ किन चाहिँ यसले राउटिङ आउटिङ लुप चाहिँ गराउँछ त भन्दाखेरि जस्तै हामीले एक ठाउँमा त कम्पेयर गरेर के अरे उ त गरिदियौँ, कन्फिगर गरिदियौँ, मानौँ आटुमा गरिदियौँ हामीले हो। जस्तै हाम्रो एउटा समस्या चाहिँ यसले के गराउँछ त भने है, अब यसको लागि चाहिँ यसको अप्सनको रूपमा चाहिँ हामीले यो गर्न पनि सक्छौँ। We can achieve the same thing using path prepend गरेर पनि हामीले चाहिँ गर्न सक्छौँ होइन। तर next AS that to ignore AS path and use always MED matrix। अब यो एमइडी म्याट्रिक्स भन्ने कुरा चाहिँ फेरि अब भनौँ यहाँ गएर हेरौँ, जस्तै कि यहाँनिर चाहिँ एमइडी भ्यालु भनेर देखाएको छ त कतै हेरौँ त, छैन नि हो। यसलाई चाहिँ हामीले डिटेलली हेर्नको लागि चाहिँ सो आइपी बिजिपी जस्तै मैले 10.0.0.0 भनेर चाहिँ मैले यहाँनिर हेऱ्यो भने यसलाई चाहिँ डिटेलली हेऱ्यो भने मात्र यहाँनिर देखाउँछ है। पहिला यसलाई चाहिँ हामीले कन्फिगर गरौँ अनि यसपछि हेरौँ है। यो छ नि यो बाई डिफल्ट जिरो दिन्छ है।
जाने मान्छेलाई उसले सिसिएनपीले 35,000 दिन्छ अरे
35 लाख? के भन्नु 35 लाख?
अहिले नयाँ खुलेर छ।
यहाँ पढाएको जानु हो कि कि त्योभन्दा धेरै जानु?
तर अहिले तिन चार ल्याब भनेपछि पुगिहाल्छ। तिन चार ल्याब हानेर जिएनएसको ल्याब हान्यो भने चाहिँ तिम्रो ल्याब चाहिँ नतोड्ने के।
हो, पुग्छ। हो।
प्ले गर्ने हो।
यहीँ कभर भएको।
अँ।
यो टपिकहरू त तपाईँको खासमा यो बिजिपी यत्रो भास्ट चाहिँ सिसिएनपीमा छैन कि, यो सिसिएनपीमा थोरै छ, अलिअलि कराकुरी मात्रै हो। यहाँ चाहिँ अब तपाईँहरूले राम्रोसँग यसो गर्नु होला भनेर के अरे, अब हेरौँ अब।
ल्याब म चाहिँ फेरि बिच इबिजिबीहरू घुसाएको कि सरी आइबिजिबीहरू।
हजुर, ल अब चाहिँ हामीले यसमा चाहिँ जस्तै म आर1मा गएँ हो। अब आर1मा गएर चाहिँ यहाँ एस पाथ इभेन्टको अप्सन हटा, त्यहाँनिर त्यो छँदैछ होइन। अब चाहिँ मैले के गर्छु त भने यहाँनिरबाट कन्फिगर टर्मिनल हामीले कुनलाई लागु बाट माथिबाट गरेको छ होइन, प्रिपेन्ड 100 100 भयो, ल ठिकै छ। यहाँनिर गएर route ROUT route map paste permit 10 भन्ने थियो है। सेट मेट्रिक मेट्रिक मात्रै हो। यसलाई चाहिँ हामीले ह्यान्डबाट एउटा भ्यालु दिनु, बाई डिफल्ट चाहिँ 0 छ। अब चाहिँ हामीले के चाह्यौँ भने यताबाट आउने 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 ट्राफिक चाहिँ यताबाट आओस् भन्ने चाहनको लागि यसको भ्यालु बढाइदिनु पऱ्यो कि। यसमा के हुन्छ, जता अताको कम हुन्छ त्यतैबाट आउँछ हो। मैले चाहिँ यहाँनिर गरिदिएँ, 100 गरिदिएँ हो। सेट मेट्रिक मैले 100 त गरिदिएँ, तर क्लियर आइपी बिजिपी सफ्ट। अब म आर2मा जान्छु। आर2मा गएर यसमा पनि यो 100 भनेर आएँ। मेट्रिक एन्ट्री भ्यालु अघि कति आएको थियो, 10 आएको थियो होइन। अहिले चाहिँ 100 भनेर आयो। तर यहाँनिर अब समस्या चाहिँ हामीले हेऱ्यौँ भने सो आइपी बिजिपी भनेर हेऱ्यौँ भने अहिले पनि हामीले यहाँनिरबाट मैले चाहिँ पिङ गरेँ भने के हुन्छ त भने यो हाम्रो बसको लागि चाहिँ तल के अरे माथिबाटै जान्छ, बुझ्नुभयो? किन होइन कि हामीले अघि जुन हेऱ्यौँ नि, यो चाहिँ आइबिजिपीको केसमा मात्र हेर्छ यसले। यदि चाहिँ हामीले उसमा इबिजिपीको लागि पनि फोर्स गर्नु पऱ्यो भने त्यो बेला चाहिँ हामीले एउटा कमान्ड युज गर्नुपर्ने हुन्छ, बिजिपी अलवेज कम्पेयर एमइडी भन्ने, बुझ्नुभयो? ल अब BGP best path as, अब यहाँनिर अरू पनि छ कमान्ड होइन। We can achieve the same thing with using path prepend गरेर गर्न सक्छौँ। Next AS that to ignore AS path and use always MED metric for the external route भइहाल्यो। BGP best path as path ignore भन्यो it will not use AS path to find best path भनेको के हो त भन्दा जुन माथिबाट चाहिँ उसले हेर्छ नि यो एस पाथ एट्रिब्युटलाई। अब हामीले के गरेनौँ त भन्दा यो इभेन्टवाला कुराहरू पनि हामीले हटाइदियौँ होइन। अब यसलाई चाहिँ उताको यसलाई चाहिँ हामीले के चाहन्छौँ भने माथिबाट हेर्दै आउँदाखेरि यो एस पाथको थ्रुबाट होइन कि एमइडीको थ्रुबाट चाहिँ तैँले हेर भनेर उसलाई फोर्स गर्नु पऱ्यो कि माथिको स्टेप चाहिँ स्किप भयो कि त्यो केसमा, बुझ्नुभयो नि? यो कमान्ड चाहिँ हामीले युज गऱ्यौँ भने BGP best path AS path ignore भनेपछि यसले यो एस पाथ इग्नोर गरिदिन्छ।
इग्नोर
उसले चाहिँ के गर्छ त भन्दा BGP always compare MED value, अब एमइडी भ्यालुको बेसमा चाहिँ काम गर्छ, बुझ्नुभयो?
value इग्नोर गर्नु पनि मिल्छ, स्किप गर्नु पनि मिल्छ।
अँ मिल्छ। त्यो पहिला यो चाहिँ यो हेरौँ अनि यसपछि यसमा जाउँला है। ल अब यहाँ जाउँ आर2मा, कन्फिगर टर्मिनल। अब यसमा चाहिँ के हुन्छ त भने जस्तो कि हामीले यहाँनिर command to force router to compare even ए यो कुरा चाहिँ ख्याल गर्नु है, बुझ्नुभयो नि? यस पनि बुझ्नुभयो? सबैमा भित्र जति अति अति छ त्यो सबैमा चाहिँ हामीले कन्फिगर गर्नु पऱ्यो है। BGP always compare MAD। अब R2 R3 configure terminal BGP 200 BGP always compare MED गर्नु भयो। अब एमइडी यति गरिसकेपछि सो आइपी बिजिपी गरेर हेऱ्यो भने हाम्रो 10को लागि 14को थ्रुबाट गयो है, हो गयो नि। अब चाहिँ यो पिङ पङ गरेर हेर्ने जम्मा ऊ गयो कि अब जति माथि गयो नि यस्तरी चाहिँ हेर्ने, ल यो देखाएपछि हुन्छ भन्नुपर्छ कि। अब
त्यो पिङ गरेर
सिसिएनएको बेलामा चाहिँ पिङै गर्ने हो होइन त। यहाँनिरबाट अब यति यति देखायो भनेपछि चाहिँ बुझ्नु पऱ्यो कि अब हाम्रो यसले तल्लो बाटोबाट पठायो भनेर। अब यसको बारेमा अझ डेप्थमा जस्तै यो नेटवर्कको सो आइपी बिजिपी 10.0.0.0.0 अनि यहाँनिर हेर्नुभयो भने यहाँनिर चाहिँ यसको कता गयो रिफ्रेस इपोस 300 र 300 100, यो चाहिँ हाम्रो उसको यसको बाटो आयो होइन। यो R3 भन्नु हिमाल चाहिँ यहाँनिर अब यसमा ओरिजिनबाट चाहिँ यो आइजिपी भनेर आयो, यहाँनिर यो 100 भनेर देखायो होइन, बेस्ट भनेर आयो नि त भयो नि, बेस्ट भनेर आएको छ है।
14बाट, 14 र फ्रम 14 ओरिजिनल।
यसरी पनि गर्न सक्छौँ, एउटा अप्सन यो छ। अर्को अप्सन चाहिँ के छ त भने हाम्रो अर्को कुरा पनि we can achieve same thing using path prepend गर्न सक्छौँ होइन। जस्तै अब पाथ प्रिपेन्ड मात्र गऱ्यौँ अनि यसपछि चाहिँ अब यसलाई चाहिँ तपाईँले एमइडीबाटै होस् अलवेज भन्ने चाहनुहुन्छ भने चाहिँ यो दुईवटा कमान्ड चाहिँ युज गर्नु पऱ्यो है। यो एएस पाथ प्रिपेन्डलाई यो गऱ्यो भने इग्नोर गर्छ कि अब एमइडी भ्यालुको थ्रुबाट मात्र काम गर्छ। It is configured in the remote AS and always remember weight local preference must not be configured in order to use MED। अब हामीले पढेको चाहिँ अहिलेसम्म तिनवटा एट्रिब्युट पढ्यौँ होइन, एउटा चाहिँ वेट, अर्को यो दुईवटा कन्फिगर गर्नै भएन। अनि यसले चाहिँ एएस पाथलाई चाहिँ यो कमान्डले के गरिदियो, इग्नोर गरिदियो। बुझ्नुभयो? ल R3 छ यसमा जाउँ, राउट ट्रेस गरेर हेर्नु 130.1.1 source जाँदा आउँदाखेरि चाहिँ अहिले वानको बाटो गएको छ है, माथिबाट गएको छ हो। तर हामी R3मा गएर हेऱ्यौँ भने R3मा गएर trace route 10.1.1.1 source अब चाहिँ तलबाट आएको छ है, बुझ्नुभयो? ल यसपछि हामीले यो दुईवटा कमान्डलाई कन्फिगर गरेर हेर्नको लागि पहिला हटाउनुपर्छ है। माथि गरेको कुरा हटाएपछि बल्ल चाहिँ यो हुन्छ। बिजिपी अलवेज कम्पेयर डाटमा आयो, R3मा पनि बिजिपी अलवेज कम्पेयर एमडी गरेर चाहिँ यहाँ हाल्यो। अब यो चाहिँ हटाउनु पऱ्यो पहिला। Configure terminal BGP 100 no BGP यति गऱ्यो अलवेज यति गऱ्यो कमान्ड अलवेज यही त हो। R3 R2मा पनि हो यो है। अब यो गरिसकेपछि अब तपाईँले चाहिँ यसलाई चाहिँ यो एएस पाथलाई चाहिँ बाइपास गर्न चाहनुहुन्छ भने त्यो टाइममा चाहिँ हामीले युज गर्नुपर्ने कमान्ड भनेको यो दुईवटा कमान्ड चाहिँ युज गर्नु पऱ्यो है, बुझ्नुभयो? It will not use AS path to find the best path.
त्यही कम्पेयर मिडकै तल हाल्दा पनि।
हजुर।
कम्पेयर मिड गऱ्यो अनि तल बिजिपी बेस्ट पाथ।
ए हुन्छ हुन्छ, त्यो गरेर नै हुन्छ, यो गरेर यो गर्दा नै हुन्छ।
यो गरेर गर्दा पनि हुन्छ हो नि। यो फेरि एउटा समस्या यसको चाहिँ के हो त भने अर्को एएसको चाहिँ हामीलाई एक्सेस हुँदैन, यो चाहिँ गर्नुपर्छ अर्को एएसमा। त्यो केसमा अरू एट्रिब्युटहरू अरू पनि छ कि अप्सनहरू, यस भएको कुरा त पढ्नु पऱ्यो सबै कुरा हो नि। BGP best path S path best path S best path best path compare router ID cost metric MED BGP best path BEST PATH त्यही त हो नि होइन? यसपछि खै त बेस्ट पिएट यहाँ बेस्ट पाथ एमइडी गरेर है। यो चाहिँ कम्पेयर एमइडी यो त होइन, फेरि फाइन्ड भन्ने कुरा होइन, यो अरू नै कुरा हो। BGP BGP best path S path ignore मैले किन काम गर्दैन? यो मैले हेरेकै थिइनँ है। पिएचडी गरेको मान्छे त भन्दा कति प्रतिशत बढी बढी इन्फर्मेसन च्याट जिपिटीको छ अरे।
भइहाल्छ च्याट। दुनियाँको हुन्छ नि, सबैसँग हुन्छ नि त।
अनि
इन्फर्मेसन कहाँबाट कलेक्ट, सबै गुगलमा होइन त, हामीले गरेको डाटा फिलअप गरेर त्यही त हो नि त।
हो।
उसको आफ्नो छुट्टै इन्फर्मेसन होइन नि त।
त्यही त।
भएको इन्फर्मेसनलाई कलेक्ट गर्ने, त्यो हामीलाई फरवर्ड गर्ने हो नि त।
तर फरवर्ड पनि यस्तो मजाले गरिदिन्छ फेरि, यस्तो अर्गनाइज तरिका।
त्यही त। ए अँ, त्यो
तर गुगलको मार्केट त धेरै घट्यो जस्तो मानेको छु मैले।
अहिले म गुगल चलाउँदिनँ।
मैले पनि चलाउँदिनँ गुगल त, छोडेँ कति भयो भयो, कहिले काहीँ फोटो इमेज सर्च गर्नु पऱ्यो भने मात्रै हो।
अनि म क्लाउड एआई भन्ने छ त अर्को, त्यो पनि म चलाउँछु।
हजुर हजुर अँ
कहिले त्यो पनि त्यसको एन्सर सेम क्वेसन उता पनि म पेस्ट गरिदिन्छु कि क्लाउड एआई भन्ने।
के नि भन्छ त यसले बिजिपी अलवेज कम्पेयर एमइडी। बिजिपी हामी कुनमा मोडमा बिजिपीमै त छौँ नि, राउटरमै छ है, राउटर बिजिपीभित्रै हो। Router BGP 200 BGP always compare number MAD भइहाल्यो। बेस्ट पाथ गर्नु भएन त भन्दाखेरि गरौँ है। एउटै हो कि जस्तो लाग्यो कमान्ड दुईटा। कुनै भर्जनमा चाहिँ त्यो रहन्छ कि यो अपरेटिङ सिस्टममा, त्यो भएर। ल ठिक छ। यसमा जाउँ। BGP always compare BGP। IP BGP र चाहिँ हामीले हेऱ्यौँ भने यसमा चाहिँ 10को लागि 14बाट अगाडि पठाइरहेको छ है, R3बाट भयो। अब चाहिँ यसले यो पाथको बेसमा होइन कि म्याट्रिक्सको बेसमा चाहिँ काम गर्छ है। बुझ्नुभयो? बुझ्नुभयो नि?
हजुर।
पाथको बेसमा होइन कि म्याट्रिकको बेसमा चाहिँ काम गर्छ। ल यो चाहिँ एकचोटि हामीले यहाँनिर
अब भनेपछि आफ्नै लाग्यो भनेपछि बल्ल बुझिन्छ कि सर कन्सेप्ट चाहिँ।
हो, म कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो होइन। र चाहिँ तपाईँले हेर्नु होला। ल अब यसपछि आज चाहिँ छ अर्को टपिक छ हाम्रो यो यस पाथको अरू पनि आउँदै आउँदै जान्छ पढ्दै जाँदाखेरि होइन। यो खासमा चाहिँ हेर्दै गयो भने अब बिजिपीमा यतिसम्म हेर्दै जान्छ यसले 11वटासम्म, तर नर्मली चाहिँ 7वटा मात्रै हुन्छ है, 8वटा बुझ्नुभयो नि। नर्मली चाहिँ 8वटा हो। अब यो यति यो पनि बराबर आएको केसमा चाहिँ यहाँसम्म जान्छ, यतिसम्म जान्छ, तर नर्मली यो हुँदैन है, त्यो सम्भवै हुँदैन।
जतिसम्म
त्यो चाहिँ यतिमा पुऱ्याउनु त कति गाह्रो भयो होइन।
उसले आइएसपीले कुन लेभलसम्म गर्छ, कति नम्बरसम्म गर्छ?
अब आइएसपीको केसमा त उनीहरूले गर्ने भनेको बढी जस्तो यो
4 आउँछ।
एमइडीसम्म बढीसम्म चाहिँ गऱ्यो भने यहाँसम्म, यहाँभन्दा बढी गर्दैन,
तर दुईवटा सर्टेस्ट पार्टै
बढीसम्म आयो भने हुन्छ है। ल यसलाई चाहिँ तपाईँले एकचोटि ल्याब गर्नु होला। अर्को चाहिँ हाम्रो आजको टपिक छ, अब हामीले बिजिपी समराइजेसन हेर्छौँ है। आउट चाहिँ समराइजेसन जस्तै हामीले ओएसपिएफमा जसरी हेरेको थियौँ रिपमा होइन, यसमा चाहिँ थोरै फरक छ फेरि भन्दा जस्तै यहाँनिर गएर ए हामीले पढेको टोपोलोजी राखिदिएको छु मैले होइन। अब बिजिपी एग्रिगेसन भनेर भन्छ है यसमा, बुझ्नुभयो। समराइजेसनलाई चाहिँ एग्रिगेसन भन्छ। It reduce the size of routing table, त अब हामीलाई थाहा छ होइन। It minimize the number of routing update, यो पनि थाहा छ। मोर कम्प्लेक्स then आइजिपीमा भन्दा यो चाहिँ अलिक कम्प्लेक्स छ है। अब यसलाई चाहिँ हामीले कन्फिगरेसन गर्दाखेरि चाहिँ एउटा एग्रिगेट एड्रेस भन्ने छ कमान्ड, यसलाई युज गर्छौँ हो। अब यसलाई युज गरेर चाहिँ गर्दा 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 पनि हुन्छ होइन। अनि योभन्दा चाहिँ हामीले के गर्छौँ भन्दा यो समरी ओन्ली यो दुइटामा डिफ्रेन्स के छ भन्ने कुरा नि एकछिनमा हेर्छौँ हामीले। अनि यसपछि जस्तै यो टोपोलोजी हो, यसमा चाहिँ अर्को चाहिँ एउटा एउटा राउटर बनाएर यसरी गर्दा हुन्छ होइन। In this topology if you want to route coming from, अब यसमा चाहिँ अर्को पनि अप्सन हुन्छ है। जस्तै यो यसबाट यसमा दिएको राउटलाई हामीले R5बाट R3मा आएको राउटलाई यो राउटलाई पनि समराइज गरेर यहाँबाट यता पठाउनु मिल्छ कि, बुझ्नुभयो नि। यसको राउटिङ टेबलमा आएको राउटलाई समराइज गरेर अर्कोलाई दिनु पनि सकिन्छ। यसको एप्लिकेसन चाहिँ एक्चुअलमा इन्डस्ट्रीमा कसरी हुन्छ त भने जस्तै डाटा सेन्टरले चाहिँ के गर्छ, आइपी किन्दाखेरि चाहिँ एउटा पुलको आइपी नै किन्ने हुन्छ है। त्यो टाइममा चाहिँ उनीहरूले एउटा एउटा आइपी गरेर चाहिँ एडभर्टाइज गर्दैन। त्यो एउटा एउटा गरेर चाहिँ एडभर्टाइज गरिदियो भने समस्या के हुन्छ त भने राउटिङ टेबलको साइज ठुलो हुन्छ, अरूमा पनि, आफ्नो मात्र होइन कि अरू नेटवर्कमा पनि राउटिङ टेबलको साइज ठुलो हुन्छ। त्यो कारणले गर्दा इन्डिभिजुअल गर्नुभन्दा पनि यसरी नै एउटा समरी फर्म निकाल्छ, आफ्नो जति पनि एडभर्टाइज गर्ने प्रिफिक्सहरू छ त्यसको समरी फर्म निकालेर त्यसको आधारमा चाहिँ उनीहरूले काम गर्छ है, बुझ्नुभयो। जस्तै यहाँ गएर एग्रिगेट एड्रेस भनेर in this topology if you want the route coming from R5 to To summarize in AS 300। जस्तै AS 300मा चाहिँ तपाईँले के गर्न खोज्नुभयो भने यो 15को राउट जति पनि छ नि, यसलाई चाहिँ समराइज गरेर यता फालिदिनु भयो तपाईँले, हो। यसबाट त्यता एडभर्टाइज गर्नुभयो भने यसमा के हुन्छ, यहाँनिर हेर्ने command route out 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 BGP 300 भयो। एग्रिगेट एड्रेस यो हामीले R3मा गरेर राखेका छौँ है, यहाँ गर्छौँ है, अहिले एकछिनमा गर्छौँ, पहिला हेरौँ थोरै। अनि यसमा एग्रिगेट एड्रेस 15.0.0.0.0.0। यहाँ चाहिँ अब हामीले चाहिँ यो सबनेट मास्क हेर्नु त 252 छ नि, .0 छ हो। यसलाई चाहिँ हामीले समराइज गऱ्यौँ अनि समरी ओन्ली भनेर चाहिँ हामीले एडभर्टाइज गऱ्यौँ है। यदि हामीले समरी ओन्ली लेखिएन भने के हुन्छ, यो सबैलाई इन्डिभिजुअल एडभर्टाइज पनि गर्छ कि यसले, त्यो पनि हामीले अहिले हेर्छौँ एकछिनमा हो। अब जस्तै यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने अब यो गर्यो, यो गरेर चाहिँ do so IP BGP भन्ने कमान्डबाट हेर्दाखेरि यहाँनिर कति छ, 50को राउट यहाँनिर एसएसएस भनेर आएको छ नि। यो यसको अर्थ चाहिँ यसलाई सप्रेस्ड भनेर भन्छ है। यसलाई चाहिँ यसले के गर्यो, सप्रेस गरेर चाहिँ अर्को एउटा फर्ममा बदलिदियो कि, बुझ्नुभयो? यो यहाँनिर यस्तो देखिएको छ। अब यही कुरा चाहिँ हामीले अब R2मा गएर हेऱ्यौँ भने यो चाहिँ R3मा भयो। अब आर गरेर यसलाई फालिदियो, टूमा के के छ हेर्नु त, यहाँनिर 15को यो मात्र आएको छ हो। अनि यो गर्दा एउटा चाहिँ डिसएडभान्टेज के हुन्छ भने यदि हामीले बिचबाट अरूले पठाएको राउटलाई चाहिँ बिचबाट चाहिँ हामीले समराइज गरिदियो भने, जस्तै यहाँनिर हेर्नु त यो 15को राउट जति पनि छ नि, हामीले 15.0.0/22 छ नि हो, यसको चाहिँ यहाँनिर हेर्नु त वेट पाथ चाहिँ कति छ, 300बाट ओरिजिनेट भएको भनेर भनिरहेको छ कि यसले, तर एक्चुअलमा 300बाट भएको हो त त्यो, यो चाहिँ कहाँबाट हो, यो चाहिँ हाम्रो तलबाट 400बाट हो नि त, बुझ्नुभयो? यो कारणले गर्दाखेरि चाहिँ हामीले के गरिने त भने एएस पाथको चाहिँ इन्फर्मेसन चाहिँ हामीले हरायो भने त्यो एट्रिब्युटको लस्ट हुनु भनेको हाम्रो राउटिङमा समस्या आउँछ है। किनकि एएस पाथको इन्फर्मेसन भनेको त हामीलाई भिजुअलाइज गर्न, ट्रबल सुटिङ गर्न सबैको लागि चाहिँ हामीलाई इजी हुन्छ नि त, बुझ्नुभयो नि? त्यो कारणले गर्दा यदि चाहिँ हाम्रो यसको एट्रिब्युट चाहिँ लस्ट नहोस् भन्ने चाहन्छौँ भने यसको लागि चाहिँ हामीले एउटा सेट अप्सन भन्ने चाहिँ एउटा अर्को एउटा अप्सन हुन्छ है। जस्तै once we configure AS set the AS number found in all AS path of the specific prefix, अब चाहिँ देखाउँछ है। जस्तै काण्डबाट ओरिजिनेट भएर आएको भनेर यहाँ चाहिँ अब आउँछ। जस्तै हाम्रो 15.0.0.0 400बाट हो नि त यो आएको हो, यसमा नि आयो, अर्को माथि हेऱ्यो, माथिको चाहिँ आउँछ यसमा माथि R2मा गएर हेऱ्यो भने पनि ओरिजिनेट भएको इन्फर्मेसन सबै आउँछ कि। अब हामीले यदि यसै बिचमा बसेर अर्को राउटलाई चाहिँ हामीले बिचबाट समराइज गरिदियो भने के हुन्छ, बिचरा योभन्दा पछिकोमा त चल्दैन। यसले के बुझ्छ त भन्दा यो ओरिजिनेट भएको यहाँनिरबाट हो भन्ने बुझ्छ नि त, बुझ्नुभयो? ल यसलाई गरेर हेरौँ अनि अझै हुन्छ। यसलाई चाहिँ टोपोलोजी बनाएको थिएँ, बिजिपी राउट समराइजेसन छ है। पियरिङ सेयरिङ के के छ हेर, जिरोबाट कन्फिगर गर्नु पर्ला, गऱ्यो भने झन् ल्याग हुन्छ। 100, 200, 300, 400 है। सो आइपी प्रोटोकल्स ल साथीले सबैमा कन्फिगर गर्नु पऱ्यो, म त यो छ जस्तो लाग्थ्यो नि। सो आइपी प्रोटोकल तिनमा पनि पाइन्छ है। सो आइपी प्रोटोकल यदि चाहिँ तपाईँहरू बिजिपीमा चाहिँ खतरा हुन चाहनुहुन्छ भने के गर्नु भने यो ल्याब चाहिँ यति मात्र टोपोलोजी मात्रै सेभ गरेर राख्नु है, कन्फिगरेसन सेभ नगर्नु, किनकि प्रत्येकचोटि फर्स्टबाट गर्नुपर्छ नि, अनि चाहिँ याद हुन्छ कि।
ए
सो आइपी प्रोटोकल छ त छैन, इन्टरफेसमा आइपी चाहिँ के छ यार, सो आइपी इन्टरफेस बिआर आइपी चाहिँ हुनु रहेछ ल, आइपी रहेछ।
Configure terminal. अब अघि चाहिँ त अब तपाईँ अब के के स्टेप हुन्छ भनेर भन्नुभएको थिएन। ल हेर्नु, अब कपीमा टिप्नु भयो, टिप्नु स्टेप स्टेपहरू सुरुबाट। अब यसमा चाहिँ हाम्रो आइपी नेक्स्ट हप सेल्फ भन्ने अन्यवाला चाहिँ कमान्ड हान्नु परेन। किन त भन्दा यहाँ सबै इबिजिपी मात्रै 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 छ है।
आइबिजिपी छैन, त्यो
यहाँ ई भन्ने छ सबै, त्यो कारणले गर्दा त्यो गर्नु पऱ्यो परेन। तर यहाँनिर स्ट्याटिक राउट चाहिँ चाहिन्छ है।
स्टार्ट नेबरसिप चाहियो।
स्ट्याटिक राउट चाहिँ नेबरसिप त हुनै पऱ्यो। जस्तै ल हेरौँ है, तपाईँलाई यदि कन्फ्युजन छ भने फेरि पनि हेर्दा हुन्छ। राउटर, सरी, यहाँ हेर्नु न, यहाँ हेर्नु है, बिजिपी, एआइजिआरपी, आइएसआइएस, यो आइएसओ आइजिआरपी भन्ने यो पनि ओएसआईलाई नै झिकेको हो।
पढ्यो IS.
यो पनि आइएसओको चाहिँ यो आइएसओले निकालेको, यो चाहिँ ओएसआईले निकालेको है, बुझ्नुभयो? अनि अर्को एउटा लिप्स भन्ने रहेछ, यो चाहिँ मलाई पनि थाहा भएन के हो। Mobile route, on demand stub routes, अनि यो ओएसपिएफ भइहाल्यो, यो भर्जन 3 भयो, यो रिपो भयो। ल अब चाहिँ हामीले यहाँनिरबाट जान्नुपर्ने के के हो त भन्दा सबभन्दा खतरा यो, अनि यसपछि चाहिँ हाम्रो कताको ओएसपिएफ यो, अनि यसपछि आइएसआइएस, यति चाहिँ ती तिनवटा चाहिँ जान्नु पर्यो। अनि यसपछि जान्नुपर्ने इआइजिआरपी। यदि सिस्को टेक्नोलोजीको सर्टिफिकेसन दिन चाहनुहुन्छ भने चाहिँ यो जान्नुपर्छ है। फेरि सिस्को कम त बाटो चाहिँ आफ्नै प्रोटोकलको मात्रै क्वेसन बढी सोध्छ।
हो। अहिले हामी यसमा बिजिपी पढ्यौँ, इआइजिआरपी पढ्यौँ, ओएसपिएफ पढ्यौँ, पढ्छौँ।
यो आइएसआइएस एक दिन पढ्छौँ हामीले, एक दिनमा क्लियर हुन्छ।
अनि ओएसपिएफ भित्र पनि पढ्छौँ होइन, त्यो आइपी भर्सन 6, अनि त्यो मोबाइल ओडिआर पढ्नुपर्छ।
यो पनि पढ्छौँ पढ्छौँ पढ्छौँ। यो खै यो मलाई थाहा छैन, यो मलाई अहिलेसम्म युज गरेर हो।
थाहा नहुनुपर्छ, त्यो युज हुन्छ र आइएसपीमा।
यो उसमा यो डाटा हाम्रो के भन्छ, एनटिसी एनसेललाई के के भन्छ अरे, टेलिकम्युनिकेसनमा चाहिँ त्यसमा टेलिकममा चाहिँ गर्छ जस्तो लाग्यो।
ए वायरलेस।
ल राउटर बिजिपी हजुर।
राउटर मोबाइल
अब यहाँबाट सुरुमा हानौँ हामीले नेबर। नेबर कुन त भन्दा 12.0.0.1, remote S 200 है। अनि यो कमान्ड हाने मैले, update source loopback 0 neighbor eBGP multi hop। फेरि अर्को त छैन नि त, मैले एउटा मात्रै भने। अब एडभर्टाइज गर्ने नेटवर्क कुन त भन्दा 10.0.0.0 exit, एउटा आइपी राउट अनि स्ट्याटिक राउट हाल्नु पऱ्यो है। यो चाहिँ कोसँग त भन्दा लुप ब्याकसँग। 255.255.5.0 next hop कति छ? 1.1.1.2 भयो। अब हामी R2मा चाहिँ योसँग दुइटा गर्नुपर्छ। ल configure terminal router BGP 200 neighbor कति? 11 11.0.0.1, remote S 100, update source back 0, AS multi hop 2। फेरि अर्को छ हामीसँग नेबर 11 12 13 13 0 0 1, remote S 300, update source back 0, यसै गरी इबिजिपी मल्टी हप 2। अब नेटवर्क कति? 20 20.0 आइपी राउट दुईवटा होइन, आइपी राउट एउटा चाहिँ हाम्रो 11को लागि 11.0.0.0, 55.255.255.0 कति? 1.1.1.1 होइन भयो। अर्को आइपी राउट हाम्रो 13को लागि 0 55.255.255.0, 2.2.2.2 भयो। यहाँनिर नेबरसिप नै अप आएछ है। ल अब यसमा चाहिँ configure terminal router BGP 300 नेबर एउटा 12.0.0.1, remote AS 200, update source loopback 0। अनि यसपछि छ इबिजिपी मल्टी नेबर अर्को कुन छ फेरि यहाँ 14 होइन, 14.0.0.1, remote AS 400, यसको पनि update source loopback 0, EBGP multi hop network 30 30.0.0.0, exit IP route 12.0.0.0, 55.255.255.0, 2.2.2.1, IP route 14.0 14.0.0.0 55.255.255.0, 3.3.3.2। ल यहाँसम्म पनि पुग्यो। अब R5मा सो आइपी इन्टरफेस बिआर, यसमा त केही पनि छैन कि तिम्रो शङ्का त भएको थियो। Configure terminal interface G1/0, IP address 3.3.3.2, 255.255.255.0, no shutdown, exit interface loopback 0, 14 dot, sorry, IP address 14.0.0.1, 55.255.255.0, अनि exit interface loopback 2, IP address 15.0.1.1, 255.255.255.0। यहाँ 15.1.1.2 गरिदियो भयो, यहाँ टूको ठाउँमा थ्री गरिदियो भयो, यहाँ टू गरिदियो भयो, यहाँ फोर गरिदियो भयो, फोर गरिदियो भयो है। ल अब चाहिँ हामीले के गर्छौँ त भन्दा सुरुमा चाहिँ ए कहाँ सुरु हुने, अझ यहाँ बिजिपी गरेकै छैन। राउटर बिजिपी कति हन्ड्रेड हो यो? 400 होइन। नेबर कति हो? 13, 13.0.0.1, remote AS 300। Update source loopback 0, F2 यति त हो नि, अब त अरू के के चाहियो त। अनि यसपछि एक्जिट एडभर्टाइज गर्नु पऱ्यो। सबै IP route 13.0.0.0, 5.255.255.0, sorry 3.3.3.1, membership आयो है। राउटर बिजिपी 400, नेटवर्क the 14लाई एडभर्टाइज गर्नु परेन, 15.0.1.0, सरी मास्क पनि हाल्नु पऱ्यो नि त यसमा। मास्क कति छ? 255.255.255.0, 2 हालिदिउँ।
यसको ठाउँमा चाहिँ हामी यहाँनिर यो हालिदिउँ। यसको ठाउँमा चाहिँ हामीले राखेर एडभर्टाइज गरिदिउँ R5मा। R3को पनि आइपी हामीले एडभर्टाइज गरेको छैन जस्तो लाग्यो। सो आइपी एसबिआर, यहाँ पनि लुपब्याक इन्टरफेस छैन। Interface loopback 2, IP address 12.0.1.1, 55.255.255.0, interface loopback 3। 2 4। के भयो? त्यसपछि नै अब हामीले यहाँ एडभर्टाइज गरिदिउँ BGP 1 to 300।
8 0 8 5 8 8 4 र 5।
ए, समस्या छ। 2 4 र 5।
लुपब्याक 4 र
ए, आइपी एड्रेस चाहिँ 4 4 1 छ।
12.0.3.1 र
Do show IP interface BR। फरक छ त? एउटै छ त? छैन। 1 2 3 4। त्यो त यहाँ अलिक त्यस्तो त्यो तलमाथि पर्छ क्या, त्यो लग मेसेज आउँदाखेरि।
छुट्टै छुट्टै नेटवर्क।
अब यसपछि हामी यहाँ गएर नेटवर्क कतिलाई एडभर्टाइज गरौँ? 12.0.1.0, mask 255.255.255.0, 2.0, 3.0, 4.0 है। ल, अब हामी R1मा जाउँ। R1मा गएर एकचोटि हेरौँ यहाँ के के भयो। सो आइपी बिजिपी खोइ त यहाँ त्यतातिर राउट त आएन हुँदा भने त हरायो त नि। 10 15 15 भनेको यहाँको आयो, यताको भर्खरै एडभर्टाइज गरेको भएर आउँदै होला बाटोमा।
14।
12 बल्ल यो 2 3 आयो, 15 पनि तिनवटा आयो, आयो है। ल भनेर आयो। अब चाहिँ हामीले यहाँनिर के गर्नु पर्यो त भने जस्तै R3को केसमा गएर हेऱ्यौँ भने R3मा सो आइपी बिजिपी भनेर हामीले यहाँनिर हेऱ्यौँ भने यसमा चाहिँ के छ, अहिले चाहिँ हामीले इन्डिभिजुअल राउट चाहिँ यसमा 0 0 भनेको चाहिँ यसकै फिजिकल इन्टरफेसको थ्रुबाट चाहिँ कनेक्सन भएको राउटर उहरू है, नेटवर्क हो है। अब हामीले यसरी इन्डिभिजुअल एउटा एउटा चाहिँ एडभर्टाइज गर्नुभन्दा हामीले चाहिँ के गर्न सक्छौँ, यसको एउटा समराइज फर्ममा लगेर एडभर्टाइज गर्न सक्छौँ है। यसको लागि चाहिँ तपाईँहरूले टुल नै पाउँछ होइन, त्यो टुलमा गएर मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ नि, आइपी समरी छ, यसमा गएर तपाईँले यो हटाइदिएँ मैले। के भन्दा is not a valid IP address should be के भन्छ यसले?
सबनेट मास्क लिएन जस्तो लाग्छ हामीलाई।
पहिला कसरी काम गरे जस्तो लाग्छ।
One IP address per line.
ए, यसमा आइपी मात्र दियो हुँदो रहेछ, मास्क चाहिँ चाहिँदैन होला सायद।
स्ल्यास 21 दियो है हाम्रो। अब यो चाहिँ हामीले त्यता हाल्नु पऱ्यो, बुझ्नुभयो नि। यसलाई चाहिँ तपाईँले एडभर्टाइज गर्न चाहनुहुन्छ भने यसको लागि चाहिँ यहाँ छ कमान्ड एग्रिगेट एड्रेस, यो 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 समरी ओन्ली गर्नुभयो भने चाहिँ समरी मात्रै एडभर्टाइज हुन्छ है। जस्तै यहाँनिर गएर एग्रिगेट एड्रेस नेटवर्क आइडी अनि समरी गरेको मास्क, यो मात्र गर्नु, यति मात्र कन्फिगर गरे पनि हुन्छ। तर यति मात्र गर्नुभयो भने अरू नेटवर्क इन्डिभिजुअल पनि एडभर्टाइज हुन्छ होइन। तर यो समरी ओन्ली गर्नुभयो भने यो समरी एड्रेस मात्रै एडभर्टाइज हुन्छ कि, बुझ्नुभयो नि। यसको लागि हामी R3मा जाउँ पहिला। R3मा गएर configure terminal router BGP 300 aggregate address गरेर चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो अलिक कति आएको थियो एग्रिगेट एड्रेस यसको 12.0.0.0 होइन, 12को नेटवर्क भनेको त हाम्रो हेरेको 12.0.0.0 हो, यो हो। यति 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 मात्र गर्दा गर्दाखेरि पनि हुन्छ होइन। तर यो गर्नुभयो भने चाहिँ के हुन्छ त भने हामीले यहाँनिर गएर सो आइपी बिजिपी भनेर चाहिँ हेर्नुभयो भने यो पनि एडभर्टाइज भएको छ, यो सँगसँगै अरू पनि भइरहेको कि यहाँनिर, बुझ्नुभयो नि। अब चाहिँ तपाईँले यो चाहनुहुन्न कि यो मात्र जाओस्, जस्तै R2मा गएर हेर्नुभयो भने सो आइपी बिजिपी भनेर बिजिपी टेबल हेर्नुभयो भने यसमा पनि के के छ है, सबै आएछ नि, इन्डिभिजुअल राउट पनि आएछ, स्ल्यास हाम्रो समराइज पनि आएछ हो। त्यसको यसको सट्टा यो terminal router BGP 300 BGP के थियो अरे aggregate aggregate address अघि कमान्ड यहाँ हाने पनि आउनु पर्ने है हो। अब यहाँनिर गएर वाट गर्नुभयो भने यहाँनिर एउटा समरी ओन्ली भन्ने छ है, भन्नुभयो नि। Summary only SU summary only गर्नुभयो भने clear IP BGP software so IP BGP, यो चाहिँ यहाँनिर यसले सप्रेस गर्यो कि यो चाहिँ एडभर्टाइज। अब R2मा गएर तपाईँले हेर्नुभयो भने आयो त यहाँनिर समरी मात्र आयो नि त, बुझ्नुभयो। सप्रेस, अब सप्रेस गर्नुको अर्थ के हो त भन्दा यसले चाहिँ यहीँ राख्यो कि यसले यसलाई बाहिर मर्ज गर्यो कि यहाँनिर बाहिर जान चाहिँ दिएन,
सबैलाई मर्ज गरौँ न, राउटिङ टेबललाई मेन हो न हटाउनुको लागि।
घटायो है, बुझ्नुभयो। यति कुरा चाहिँ क्लियर छ है। अब चाहिँ हामीले अर्को काम नै के के गर्न सक्छौँ त भने यो जुन 15को आएको छ नि अर्कोबाट, जस्तै यो R5को हो नि त यो नेटवर्क होइन। यो R5लाई चाहिँ हामीले यहाँनिरबाट पनि यो हामीले गर्न समराइज गर्न सक्छौँ। तर त्यो टाइममा चाहिँ जुन तपाईँलाई म अघि नै भने यहाँनिर जस्तै यो चाहिँ यहाँ छ है, जस्तै हामीले यहाँनिर यो 15को जति पनि छ नि 15को लागि चाहिँ यहाँ हेर्नु त R3बाट गरियो हो, R3बाट समराइज ओन्ली मात्र गरियो। यो गरियो भने के हुन्छ, यसको एक्चुअल चाहिँ यो जुन एट्रिब्युट चाहिँ फर्स्ट हुन्छ कि कहाँबाट ओरिजिनेट भएर आएको पाथको इन्फर्मेसनै हराउँछ। अब यसले के बुझ्छ त भने यसले एडभर्टाइज गरेर R2लाई दियो भने R2 जस्तै तपाईँको हेर है, जस्तै यो कमान्ड त बुझ्नुभयो तपाईँले हो। अब समरी ओन्ली गरिदियो, कसलाई अर्कोबाट आएको राउटलाई गरिदियो होइन, यो गर्यो। अब हामीले यहाँनिर हेऱ्यो भने जस्तै यसमा हेर्नु त 15को लागि चाहिँ पाथ चाहिँ के के छ त भन्दा यो R2मा गएर हेर्दा हेर्दाखेरि 15को 0022 भनेर जुन आएको छ नि यहाँनिर हो, यसको लागि चाहिँ 300बाटै जेनेरेट भएको भन्ने बुझ्छ कि। 300 त यो हो, तर एक्चुअल 400 त यहाँ छ नि त, यो त 400बाट जेनेरेट भएको हो नि, अब एक्चुअली त्यो हो नि त।
हुने एक्चुअली।
अब यसको एट्रिब्युट चाहिँ के भयो, लस्ट भयो। अब चाहिँ यो लस्ट नहोस् भन्ने चाहिँ तपाईँले चाहनुहुन्छ भने उसलाई सप्रेस पनि गरिदिन पर्यो, के पनि गर्नु हाल्नु पर्यो त भन्दा तपाईँले उसको एट्रिब्युट पनि लस्ट नहोस् भन्ने चाहनुहुन्छ भने त्यो टाइममा चाहिँ यहाँनिर अर्को एउटा कमान्ड छ, समरी ओन्ली एएस सेट भन्ने चाहिँ एड गरिदिनु भयो भने यसको जे हो त्यही आउँछ है। जस्तै 15000 यहाँनिर जहाँनिरबाट 400बाट ओरिजिनेट भएको थियो नि, अब आर थ्रीमा गएर हेर्नुभयो भने यसमा 400 पनि हुन्छ, 300 हुँदै हुँदै आएको पनि देखाउँछ यसमा, बुझ्नुभयो? यसरी चाहिँ हामीले यहाँनिर राउटलाई चाहिँ यसरी समराइजेसन गर्न सक्छौँ। यो एटोमिक एट्रिब्युट भन्छ, यो हामीले भोलि हेरौँ यसको बारेमा, बुझ्नुभयो? यो चाहिँ अलि
ल्याबमा हानिन्छ, गाह्रै हुन्छ।
ल्याब त हान्नुपर्छ है यसमा। बरु यो मैले यो टोपोलोजी चाहिँ पठाइदिन्छु तपाईँहरूलाई होइन, यो अनि अहिलेको गरेकोवाला चाहिँ टोपोलोजी पठाइदिन्छु, अनि त्यसमा हेरेर चाहिँ त्यो मेरो नोटमा पनि त्यही छ, त्यो हेरेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ इजी हुन्छ कि, बुझ्नुभयो नि? विशालजी हेलो।
हजुर।
के छ हालचाल?
ए हालचाल त यस्तै छ, ठिकै छ।
प्र्याक्टिस भएकै छैन अलिअलि केही?
भइरहेछ।
अनि केही कन्फ्युजन भयो होइन?
कन्फ्युजन त ऊ सरले भएको कन्फ्युजन त सरले सोधिहाल्नु भएछ, अनि त्यही सुनेर बसिरहेको छु।
ल ठिकै छ। ल यो चाहिँ मैले यो टोपोलोजी सहितको राखिदिन्छु सबै होइन।
हजुर।
अनि यो डकुमेन्टेसन यो चाहिँ हिजोकोमा मैले एड गरेको छु है कतिपय कुरा, त्यो भएर आज मैले त्यो दुइटै अपडेटेड वाला पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला है।
ए ल ल।